चितवनमा रगतको अभाव देखिएको छ। नेपाल रेडक्रस सोसाइटी चितवन जिल्ला शाखाका सभापति हरिप्रसाद पौडेलका अनुसार जिल्लामा रक्त सञ्चार सेवा नियमित सञ्चालन भइरहे पनि आवश्यक मात्रामा रगत सङ्कलन हुन सकेको छैन। चितवनमा दैनिक रूपमा करिब 200 पिन्टसम्म रगतको माग हुने गरेको छ भने मासिक रूपमा करिब 3500 पिन्ट मात्र वितरण गर्न सकिएको अवस्था रहेको छ। रगतको नियमित आपूर्ति गर्न चुनौती बढ्दै गएको उहाँले बताउनु भएको छ। रेडक्रसले विभिन्न कार्यक्रम मार्फत रक्तदान अभियान सञ्चालन गरिरहेको छ।
नेपाल रेडक्रस सोसाइटीले चाहिँ देशभरि नै रक्त सञ्चार सेवा सञ्चालन गर्दै आइरहेको छ। स्थापना कालदेखि अहिलेसम्म रगतको व्यवस्थापन गर्ने जिम्मेवारी नेपाल सरकारबाट नेपाल रेडक्रस सोसाइटीलाई प्राप्त भएदेखि नै यो सेवा चाहिँ हामीले निरन्तर रूपमा दिइरहेको अवस्था छ र चितवन जिल्लामा नि हामीले नेपाल रेडक्रस सोसाइटीले रक्त सञ्चारको सेवालाई व्यवस्थित ढङ्गबाट अगाडि बढाउनका लागि हामी असाध्यै मेहनतका साथ लागिरहेको परिस्थिति छ। हुँदाहुँदा पनि यहाँ चितवन जिल्ला अहिले यस्तो जिल्लाको रूपमा विकास भयो, स्वास्थ्य नगरीका रूपमा। त्यो भए हुनाले रगतको असाध्यै माग छ। रगतको माग चाहिँ हामीले नियमित पूर्ति गर्न सकिरहेको अवस्था छैन।
उहाँले सबै सङ्घ संस्था तथा सर्वसाधारणलाई नियमित रूपमा रक्तदान गर्न आह्वान गर्नुभएको छ।